हार्मोनियम आइदिनु होला।
शीघ्र होस्, शीघ्र होस् ल, होस्। नेपालमा त नि हाम्रो जातिहरू जति ठुलो भए तापनि नेपाल सरकारले अलिक अव्यवस्था गर्छ क्या, तर पनि हामी बल गरौँ, सफल हुन्छ है ल। तपाईँले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू आविष्कार गर्ने मोडमा हुनुहुन्छ, र सफल होस् र सरकारको निकै निर्भर नहोस् होइन। र तपाईँ अमेरिका पढ्नुभयो, तपाईँको शिक्षाप्रति म प्रभावित छु। तपाईँले विज्ञान सम्बन्धमा वैज्ञानिक बनेर आउनुभएको छ, यसमा मलाई खुसी लागेको छ। विज्ञान सम्बन्धी वैज्ञानिकले त नयाँ नयाँ कुराहरू आविष्कार गर्ने कुरा हो। आविष्कारको महत्त्वपूर्ण उसमा तपाईँ लाग्नुभएको छ, त्यो उसमा सफल होस्।
यसरी नै यो किराँत धर्म गुरुज्यूबाट ज्ञान प्राप्त गरेको स्थलको यो चिन्ह
ल, आशीर्वाद ल।
मागेन होला।
तपाईँले।
संस्थाको तर्फबाट माङ्से।
आविष्कार केन्द्र के हो भन्ने कुरो अब नेपालमा धेरैले बुझेको छैन, अनि धेरै धेरै पढेकोले त झन् बुझेकै छैन है। होइन, धेरै नबुझे त ठिकै छ, तर बिथोल्न पनि छोड्दैनन् क्या। राष्ट्रिय आविष्कार केन्द्रलाई बिथोल्न चाहिँ छोड्दैन, तर पढेको चाहिँ सबैभन्दा धेरै पढेको छ तिनीहरू। अब नपढेको गाउँघरको जनताहरूले धेरै बुझ्नु भएको छ राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो भन्ने कुरा। अब त्यो कुरा चाहिँ म बताउँछु। राष्ट्रिय आविष्कार केन्द्र भनेको चाहिँ कुनै सरकारी अड्डा, कुनै ठुलो विश्वविद्यालय जस्तो संस्था जस्तो होइन। यो राष्ट्रिय आविष्कार केन्द्र भनेको एउटा समाज सेवा गर्ने संस्था हो, विशुद्ध समाज सेवा। राष्ट्रिय आविष्कार केन्द्र भनेको ठुलो ठुलो वैज्ञानिकहरूलाई ल्याएर त्यहाँ सम्मान गरेर त्यहाँ गर्ने संस्था होइन। राष्ट्रिय आविष्कार केन्द्र भनेको समाज सेवा गर्ने, र समाज सेवा चाहिँ यो समाजको युवा वर्गहरूलाई, खास गरी समाजको युवा वर्गहरू जो चाहिँ अलिकति प्रतिभा छ, अनि समाजको युवा मात्र नभइकन अलि पाकोहरूलाई पनि हुन्छ, जोसँग सिप छ, आइडिया छ, कुनै कुराहरू गर्ने आइडिया छ। यहाँ चाहिँ पढेको भन्ने हुँदैन, पढेको यति पढेको उति पढेको होइन, जति पढेको भए पनि जस्तो मानौ गाउँघरमा, यहाँ यतातिर गाउँघरमा बस्ने गाउँलेहरू कुनै किसान छ अथवा कुनै ज्यामी छ, उसँग नयाँ नयाँ कुराहरूको आविष्कार गर्ने आइडिया छ भने तिनीहरूलाई पनि सहयोग गर्ने। अब युवाहरू छन्, स्कुलमा जान्छन्, कलेजमा पढ्छन्, युनिभर्सिटीमा गएर पढ्छन्, त्यो पढाइ भन्ने कुरा बेग्लै कुरा हो, तर त्यो पढेको कुराहरूलाई प्रयोग गरेर कुनै नयाँ कुराहरूको आविष्कार गर्न चाह्यो भने त्यस्ता युवाहरूलाई चाहिँ सेवा गर्ने हो। युवाहरूलाई अथवा प्रतिभा भएको मानिसहरूलाई सेवा गर्ने। सेवा कसरी गर्ने भन्दाखेरि उनीहरूको जो सिप छ, आइडिया छ, गर्न खोजिरहेको छ, तर मद्दत पाएको छैन, कसैले मद्दत गर्दैन। नेपालमा यसरी प्रतिभा भएको मानिसहरूलाई कसैले पनि मद्दत गर्दैन, सरकारले मद्दत गर्दैन, एकदम छर्लङ्ग छ। अनि कुनै युनिभर्सिटीहरूमा पढाइ हुन्छ, युनिभर्सिटीहरूले गर्दैन, किनभने उनीहरूले पढाउने हो, उनीहरूको काम पढाउने हो मात्रै हो भन्ने ठान्छ क्या नेपालको युनिभर्सिटीहरू। अरू अरू विदेशको ठुल्ठुलो देशको युनिभर्सिटीहरूमा त्यस्ता प्रतिभाहरू निस्कियो भने उनीहरूलाई के अरे अनुसन्धान गर्ने, आविष्कार गर्ने मद्दत गर्छ। तर नेपालको युनिभर्सिटीहरूमा त्यो पढाउने मात्रै हो हाम्रो काम भन्ने ठान्छ उनीहरू। अनि समाजमा पनि त्यस्तो कसैले व्यवस्था गरेको छैन। अनि सरकार भनेपछि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कसैलाई पनि चासो छैन। मैले बारम्बार भनिरहेको छु, अलिकति बजेट छुट्याऊ, अलिकति बजेट छुट्याऊ, आफ्नो जो विकास बजेट हुन्छ, विकास बजेट त हुन्छ नि, सबैको हुन्छ, त्यसको 1% रकम छुट्याऊ, अनि त्यो पैसाले चाहिँ यस्तो प्रतिभाहरूलाई चाहिँ उनीहरूको के गर्न चाहन्छ त्यो गर्न देऊ। किन दिने त्यो भन्दाखेरि त्यो उनीहरूले प्रतिभाहरूले कुनै चिजको आविष्कार गर्यो भने, कुनै चिज बनायो भने त्यो आम जनतालाई फाइदा हुन्छ। जस्तो अहिले कृषि औजार कारखाना चलाइरहेको छ, अब त्यहाँ कारखाना चलाउने भन्दा फटाफट चलाउने त होइन, त्यहाँ त अनुसन्धान गर्नु पर्यो। यो यस्तो गाउँघरको किसानहरूलाई कस्तो औजार बनायो भने सजिलो हुन्छ। अहिले भर्खरै यहाँ घाँस काट्ने औजार भनेर एकजनाले अहिले भर्खरै यहाँ माग गर्नुभयो होइन, घाँस काट्ने औजार अलि अर्को ठाउँको। अब त्यस्तो औजारहरू कस्तो किसानहरूलाई कस्तो औजार चाहिन्छ होइन। अब यहाँ गाउँघरमा धेरै जसो पाखा पोखरामा कोदो रोप्नुपर्छ, कोदो रोप्ने औजारहरू होइन। गाउँघरमा बढी चाहिँ खेती आलुको खेती हुन्छ, आलु रोप्ने खन्ने यस्ता किसिमका औजारहरू बनाउनु पर्यो। बनाउनुको लागि अनुसन्धान गर्नु, त्यस्तो चिज बनाएर त्यसलाई टेस्ट परीक्षण गर्नु पर्यो। टेस्ट गर्नु पर्यो। परीक्षण गर्दाखेरि हुन्छ कि हुँदैन। हामीले अहिले एउटा धान रोप्ने मसिन बनाएर परीक्षण गर्न थालेको अहिले चाहिँ पुरा एक वर्षभन्दा बढी भइसक्यो। बनायो, परीक्षण गर्यो, हुँदैन, फेरि त्यसलाई फेरि सुधार गर्यो, परीक्षण भयो, गर्यो, हुँदैन। अहिले अलिकति गतिलो भएको छ। त्यस्तै जस्तो गाउँघरमा कोदो रोप्ने एउटा मसिन बनाउने भनेर डिमान्ड आयो। कोदो रोप्ने मसिन बनाउनलाई अब त्यत्तिकै त बनाउन सक्दैन के। हामीलाई के थाहा छ भने इन्जिनियरले फटाफट बनाइदिन्छ, इन्जिनियरलाई केही आउँदैन, किनभने इन्जिनियरले कोदो कसरी रोप्ने भन्ने देखेकै छैन त अनि कसरी आउँछ। त्यस कारणले हामीले त्यस्ता किसिमका औजारहरू बनाउनको लागि परीक्षण गर्नुपर्छ। पहिला डिजाइन गर्नुपर्छ, यस्तो बनायो होला भनेर बनाएर बनाएर हेर्नु पर्यो, अनि टेस्ट गर्नु पर्यो। कोदोको बिउ कतिपल्ट रोपिसक्यो हामीले त्यो वीरगन्जको के अरे कृषि औजार कारखानामा। अब त्यो परीक्षण गर्नलाई धानको बिउ पनि रोपिरहेछ, बनायो, अब एकपल्ट रोपेपछि फेरि भएन भने अर्को मसिन बनाएर फेरि धानको बिउ त चाहियो नि त्यसलाई, कोदोको बिउ चाहियो। अनि परीक्षण गर्यो, गर्दै गर्दै कोदोको रोप्नलाई 1.5 वर्ष भयो। कोदोको रोप्ने मसिन बनाउनको लागि 1.5 वर्ष भयो। अस्तिसम्म पनि परीक्षण गरिएको, अझै पनि सुधार गर्नुपर्ने भयो भने अस्ति मलाई फोन गर्यो। भनेपछि यस्ता किसिमका प्रतिभा भएको मानिसहरू जसले केही गाउँलेहरूको जीवनलाई सहज बनाउनु, सजिलो बनाउनु पर्यो, त्यस्तो किसिमको आविष्कार गर्ने, अनुसन्धान गर्नेहरूलाई मद्दत गर्ने। मद्दत गर्ने भनेको के हो? उनीहरूलाई चाहिने सामान त चाहियो नि कुनै चिज बनाउनलाई, त्यसै आफै त त्यत्तिकै त बन्दैन, सामान चाहियो, सामान दिनु पर्यो। त्यो बनाउनलाई मसिनहरू चाहियो, औजार चाहियो, त्यो दिनु पर्यो। काम गर्ने ठाउँ दिनु पर्यो, अनि खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो। उनीहरू दुख बिमार हुन्छ, दुख बिमार हुँदाखेरि उनीहरूलाई चाहिँ उपचार गरिदिनु पर्यो। कसै कसैको उनीहरूको परिवार हुन्छ, परिवारलाई पनि यसो अलिकति हेरिदिनु पर्यो। यस्तो किसिमले सेवा गर्ने संस्था हो राष्ट्रिय आविष्कार केन्द्र भनेको। यस्तो गरौँ भन्दाखेरि धेरै पढे लेखेको मानिसहरू, युनिभर्सिटीका, नेपालको युनिभर्सिटीका प्रोफेसरहरूमध्ये अधिकांशले कोही कोहीले मात्र बुझाएको छ यो भनेको यस्तो हो भनेर, अरूले बुझेकै छैन अनि विरोध गर्छ। अनि त्यही प्रोफेसरले विरोध गर्यो भने नेताहरूले चाहिँ होला होला भन्छ। नेताहरू त आखिरीमा अधिकांश नेताहरू भनेको त गाउँबाटै गएको नेताहरू छ त, त्यसरी माथि टुप्पै पलाएर आएको नेता त छैन नि। यो कुरा त बुझ्नुपर्ने हो। अधिकांशले चाहिँ नबुझेको हुनाले यो कुरा चाहिँ बुझाउनु पर्नेछ। र अहिले यो वीरगन्जको कृषि औजार कारखाना भनेको के हो भन्दाखेरि यो पनि समाज सेवाको काम हो। कतिले के शङ्का गरिरहेको छ भने अब महावीर पुनले चाहिँ कारखाना चलाएर अब यो उद्योगपति बन्ने भयो, उद्योगपति बनेर यसले चाहिँ पैसा त कमाउने भएछ, यसरी भनिरहेको छ। यो हामीले पैसा कमाउने भनेर खोलेकै हामी उद्योगपति हुने मान्छे पनि होइन। उद्योगपति भएर पैसा कमाउने भए किन अहिले यो अवस्था आउँछ? अनि त्यो कुरा सरकारले पनि बुझ्दैन, सरकारमा बुझ्ने मान्छे छैन, पटक्कै छैन कि यसरी चाहिँ किन गर्ने, आखिरमा यस्तो कामहरू किन गर्ने, उद्योग किन चलाउने, आविष्कार केन्द्र जस्तो केन्द्र खोलेर अनि युवाहरूलाई किन अनुसन्धान आविष्कार गर्नको लागि किन मद्दत गर्ने? देशलाई राम्रो बनाउनु। देशको युवाहरू जो विदेशिने चलन छ, नविदेशमा नगइकन सुखै छैन। अब त्यसलाई चाहिँ अलिअलि रोक्नको लागि प्रयास गर्दै जानु पर्यो। एक दुई वर्षमा रोक्दैन, लाग्छ, प्रयास गर्दै गयो भने लाग्छ, 20-25 वर्ष लाग्ला युवाहरू विदेश जाने क्रम रोक्ने, तर प्रयास त गर्नु पर्यो। प्रयास कसैले गर्यो? कृषि औजार कारखाना अब सबैले अहिले स्थानीय सरकारहरूले के गर्छन् है, कृषिमा आधुनिकीकरण गर्ने भनेर मन्त्रालयले पनि बजेट छुट्याउँछ। बजेट छुट्याएको बजेटले के गर्छ? चाइनाबाट, भारतबाट औजारहरू ल्याएर किसानहरूलाई अनुदानमा दिइरहेको। त्यो ठिकै हो, अनुदानमा दिने किसानहरूले पाएको छ। तर जे सामानहरू विदेशबाट ल्याएको छ त्यो सामानहरू नेपालमै पनि बनाउनुको लागि कोसिस गर्नुपर्छ भन्ने यहाँ दिमागमा आउनु पर्यो नि त, आउँदै आउँदैन।
अब सक्नु आँट्यो, हिँड्नु आँट्यो है सर।
नेपालमा पनि त बनाउन सक्छ, सबै बनाउन सक्दैन, कोही कोही त बनाउन सक्छ नि, तर त्यो बनाउने छैन। त्यसैले यो चाहिँ के काम हो भने राष्ट्रिय आविष्कार केन्द्र एउटा समाज सेवा गर्ने, युवाहरूको प्रतिभा भएको युवाहरूलाई चाहिँ के अरे सहयोग गर्ने, उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउने, किसानहरूको सेवा गर्ने भनेर लागेको हो। हामीले सरकारको सेवा गर्ने भनेको छैन। सरकारलाई चाहिने उसैले चलाउँछ। किन सरकारले पैसा नदिँदा नदिँदै पनि हामीले किन लागि परेको हो त? सरकारको मुख हेरेर त होइन, हामी त किसानको मुख हेरेर लागि परेको। किसानलाई अलिकति भए पनि सेवा गर्न सक्छ कि त भनेर अनि त्यही हो प्रयास। अनि यो किताब बेच्दै हिँडेको आज 447 दिन भयो, 447 दिन भयो किताब बेचेको। अब पश्चिम सुदूर पश्चिमबाट यहाँसम्म आएको छ। अब यो सबै पहाडहरू, यो पूर्वी भेगको पहाडहरू सबै घुम्नु छ। अझै दुईटा प्रदेश सिँगै बाँकी छ, गण्डकी प्रदेश र बागमती प्रदेश। अब कोशी प्रदेशमा बल्ल चाहिँ यो दमक नगरपालिका छिर्यो। यहाँ चाहिँ के हो, एउटा जिल्ला सकेर अर्को जिल्लामा आउने थियो हामी, तर यहाँ चाहिँ दमकको नजिक परेको हुनाले मात्रै पसेको हो इलाम जिल्ला। नत्र हामी एउटा जिल्ला छोडेर अर्को जिल्लामा पस्दैनौँ, एउटा पालिका छोडेर अर्को पालिकामा पस्दैनौँ, तर नजिक छ भने पस्छौँ। त्यसैले इलाम जिल्लाको यो माङसेबुङमा र इलाम जिल्लाको चुलाचुलीमा पनि पस्यौँ। चुलाचुलीमा अझै भोलि गर्नु छ, बाँकी छ, हिजो गऱ्यौँ। यसरी यो चाहिँ एउटा अभियान समाजसेवाको, एकदम विशुद्ध समाजसेवा। यसमा हामीले कुनै चाहिँ पैसा कमाउने, कुनै नाम रहोस् भन्ने थाहा छैन, नाम रहोस् नरहोस् मतलब छैन, एउटा सेवा गर्ने। किनभने अब सेवा गर्ने तरिका अब यसमा के छ त भन्दाखेरि औजार बनाएर सेवा गर्ने। सेवा गर्ने भन्ने विभिन्न तरिकाले गर्न सकिन्छ। हाम्रो तरिका औजार बनाएर किसानहरूको, किसान भनेको त नेपालमा त 80-90% जनता त किसान छ, सबैभन्दा बहुसङ्ख्यक जनता त किसान छ। अनि तिनीहरूको सेवा गर्नु पर्यो, त्यही भएर कारखाना चलाउनु पर्यो। नेपालको प्रतिभाहरू एकदमै प्रतिभाशाली युवाहरू छन्, सब विदेश गएका छन्, तिनीहरूलाई रोक्न सकिन्छ कि भनेर त्यहाँ अलिअलि प्रयास गर्नको लागि एकदम सानो रूपमा त्यहाँ हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलाइरहेको छौँ। अब त्यो सबै कसरी चलिरहेको छ भन्दाखेरि कसैको बजेट हामी माग गर्दैनौँ, कसैलाई पनि माग्दैनौँ। सरकारलाई मागेको दिएन, अब अर्कोलाई माग्नु। अब विदेशीलाई माग्यो भने विदेशीको दलाल भन्छ, हामीले विदेशीले त माग्दै माग्दैन। जनताले स्वइच्छाले जति पनि गरिरहेको छ, अहिलेसम्म 2 लाखभन्दा बढी किताब बेचियो र खर्च कटाएर 11 करोड रुपियाँभन्दा बढी पैसा जम्मा भयो यो किताब बेचेर। अब अझै 35वटा जिल्ला बाँकी छ। हामीले हिसाब गरेको 22 करोड रुपियाँ जति त यो जम्मा हुन्छ यो किताब बेचेर।
अनि त्यो पैसाले कारखाना चलाएर देखाइदिने, जनतालाई सकेसम्म सहयोग गर्ने। राष्ट्रिय आविष्कार केन्द्र पनि त्यही हो, त्यसरी नै चलिरहेछ। जनताहरूले सहयोग गरिरहेछ, सो इच्छाले, आफ्नो इच्छाले सहयोग गर्ने भनेको इच्छाले गर्ने हो। अनि कसैलाई माग गर्दैन, माग्दैन, यो जनताले सहयोग गरिरहेछ, त्यसरी चलिरहेछ। यसरी चाहिँ जनताको सहयोगमा चाहिँ यो चलेको संस्था हो। कारखाना पनि जनताले चलेछ, अहिले राष्ट्रिय आविष्कार केन्द्र पनि जनताले चलाइरहेको छ। त्योभन्दा अगाडि म के अरे 25 वर्षसम्म म गाउँमा, दुर्गम गाउँहरूमा काम गरेको थिएँ। त्यति बेला पनि जनताकै पैसाले समाजसेवा गरेको। म त एउटा माध्यम मात्र हो, मैले आफूले सहयोग गरिदिने हो अनि जनताले गर्ने हो भनेर म चाहिँ अगाडि बढिरहेको छु। नमस्कार।